नमस्कार मित्रहरू, म आज यहाँहरूलाई चर्चित सुफी सन्त रुमीका विषयमा एउटा महत्त्वपूर्ण प्रेरक प्रसङ्ग सुनाउँछु। वास्तवमा रुमी सुरुमा कुनै सन्त अथवा सुफी सन्त थिएनन्। उनी बलख क्षेत्रका चर्चित विद्वान र कानुनविद थिए। उनी अत्यन्तै घमण्डी पनि थिए। आफ्ना शिष्यहरूलाई कडा शास्त्रीय नियमहरू घोकाउने काम गर्थे उनी र जहिले पनि धेरै किताबहरूका बीचमा बसेर चेलाहरूलाई उनी अर्ती उपदेश दिइरहेका हुन्थे। पुस्तकको उनलाई ठुलो घमण्ड थियो आफूसँग सङ्कलित पुस्तकहरूको। वास्तवमा उनले धेरै महत्त्वपूर्ण ग्रन्थहरू सङ्कलन पनि गरेका थिए। एक दिन एकजना सन्त, घुमन्ते सन्त शम्स तब्रेजी नाम गरेका घुमन्ते सन्त त्यो ठाउँमा आइपुगेछन् जहाँ रुमी आफ्ना शिष्यहरूसँग बसेर शास्त्रार्थ गर्दै थिए। पुस्तकहरूका थाकको भित्रपट्टि अथवा अगाडि पुस्तकहरू ठुलो थाक लगाएर अनि ती शम्स तब्रेजीले सोधेछन् त्यहाँ आएर, यो के हो, यो रास के को हो भनेर सोद्धाखेरि अनि उनले भनेछन् रुमीले, यो तिमीले बुझ्दैनौ, यो चाहिँ वास्तवमा यो ज्ञानको कुरा हो, यो किताबमा लेखिएको ज्ञानको कुरा हो, यो तिमीले बुझ्दैनौ भनेर उनले ती सन्त तब्रेजीको, शम्स तब्रेजीको अपमान जस्तै गरेछन्। शम्स तब्रेजीले अलि आक्रोशमा आए जस्तो गरेर ती किताबहरू, केही किताबहरू उठाएछन् र महत्त्वपूर्ण पुस्तकहरू उठाएछन् र लगेर नजिकै एउटा पोखरी रहेछ, त्यो पोखरीमा हालिदिएछन्। अब रिसले आगो भए रुमी, उनलाई त्यो असह्य भयो र उनले चाहिँ एकदमै आवेशमा आएर यो तिमीले के गरेको, यो पनि गर्ने काम हो, मेरो कति महत्त्वपूर्ण पुस्तकहरू सङ्कलित थिए, कति पुराना प्राचीन ग्रन्थहरू थिए, दुर्लभ ग्रन्थहरू थिए, अब त्यो कहाँ खोज्न जाने मैले भनेर चाहिँ उनी रिसाएपछि एकछिन तपाईँ शान्त हुनुहोस् भनेर शम्स तब्रेजी गएछन् र त्यो पोखरीमा उनले हालेका पुस्तकहरू त्यहाँभित्र गएरै पानीभित्र डुबेका पुस्तकहरू झिकेर ल्याएर फेरि त्यहाँ राखिदिएछन्। र अचम्म आश्चर्य के भएछ भने ती पुस्तकहरू पटक्कै भिजेका रहन्छन्, कतै केही भिजेका रहन्छन्। कतिपय प्रसङ्गमा आगोमा हालेर आगाले जलाएन, पुस्तकहरू जलेका थिएनन् पनि भनिन्छ, तर पानीमा हालिएका थिए ती पुस्तकहरू भन्ने छ। पानीमा हालेका पुस्तकहरू निकालेर लगेर दिँदाखेरि अनि ती भिजेका छैनन्। अचम्म, फेरि अर्को अचम्म भयो। अनि उनले चाहिँ सोधेछन्, यो के हो, यो कसरी सम्भव भयो भनेको। अनि फेरि ती शम्स तब्रेजीले यो तिमीले नबुझ्ने कुरा हो, यो तिमीले बुझ्दैनौ, यो किताबहरूमा नलेखिने कुरा हो र यो चाहिँ प्रेम र अनुभूतिको कुरा हो, यो कुनै शास्त्रको कुरा होइन भनिसकेपछि रुमीको भित्री चेतना अब हल्लिएछ। यो एकदमै आठौँ आश्चर्य, उनले कहिल्यै कल्पना नगरेको, कतै नपढेको कुरा भयो। पानीभित्र डुबेका पुस्तकहरू सबै सर्लक्कै ओभाना छन्। अनि उनलाई के थाहा भयो भने उनी अहिलेसम्म चाहिँ शब्द र नियमहरूको पिँजडामा बाँधिएका रहेछन् र ईश्वर पाउनलाई हृदय खुला हुनुपर्छ, प्रेमले भरिएको हुनुपर्छ र खुला आकाशमा विचरण गर्नुपर्छ भन्ने कुरा उनले अनुभव गरेछन्। अनि तत्कालै तिनै शम्स तब्रेजीलाई उनले त्वाम शरणम गरेर अब म आज उपरान्त मेरो तपाईँ गुरु हुनुभयो, मलाई शिष्यत्व प्रदान गर्नुहोस्, मलाई आफ्नो शिष्य स्वीकार्नुहोस् भनिसकेपछि शम्स तब्रेजीले पनि उनलाई आफ्ना शिष्य बनाए। त्यसै पनि रुमी विद्वान त आफैमा छँदै थिए, अलिकति अहङ्कारले गर्दा मात्रै उनलाई समस्या थियो। अनि त्यस्तै गरिसकेपछि अब धेरै समयसम्म शम्स तब्रेजीको सङ्गत गरे उनले, एकदमै विनम्रतापूर्वक आफ्ना गुरुको अनुसरण गरे, गुरुले भनेको कुराहरू माने, साधना गरे र एक दिन अचानक ती शम्स तब्रेजी अब बेपत्ता भए। कता गए कता, कहीँ कतै खोज्दा भेटिएनन्। अनि आफ्ना गुरु बेपत्ता भइसकेपछि गुरुको खोजी उनले प्रशस्तै खोजी गरे, तर कतै फेला नपरेपछि अनि त्यो जुन वियोग, गुरुसँगको वियोग प्रकट गर्नका लागि उनी अनि कविताहरू, गीतहरू लेख्न थाले र उनी त्यस्तै गीत कविताका माध्यमबाट आध्यात्मिक गीत कविता रचना गरेर उनी गाउँदै हिँडे, अरू मान्छेहरूले पनि गाउँदै हिँडे र संसारभरि उनी एउटा सुफी सन्तका रूपमा प्रसिद्ध भए। यो कथाका माध्यमबाट हामीले प्राप्त गरेको सन्देश के हो भने मित्रहरू, वास्तवमा ईश्वर प्राप्तिका लागि अथवा हृदयमा प्रेम भर्नका लागि, सबैप्रति करुणाभाव जागरण गर्नका लागि, हृदय फराकिलो बनाउनका लागि पुस्तक पढेर मात्रै अथवा पुस्तकी ज्ञानले मात्रै, किताबी ज्ञानले मात्रै हुँदैन। त्यसले त बरु मान्छेहरूको अहङ्कार बढाउने काम गर्छ। बरु खुल्ला हृदयले मानिसहरू को आर्तनाद सुन्ने, मानिसहरूका कुरा सुन्ने, दुखी गरिबहरूका कुराहरू सुन्ने र आफूले सक्ने सेवा भावमा प्रवृत्त हुने, उनीहरूको सेवा गर्ने, यो चाहिँ महत्त्वपूर्ण छ भन्ने सन्देश हामीलाई यो कथाबाट प्राप्त हुन्छ। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पुनः अर्को प्रसङ्गमा अर्को कुनै कथा लिएर यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हवस् त, नमस्कार।